सुदन गुरुङ होटेल होटेलमा छापा मार्न पुगे प्रहरीकै शैलीमा। अहिले सुदन गुरुङको निकै आलोचना भइराखेको छ। एउटा हवल्दारले गर्नुपर्ने काम सुदन गुरुङ गृहमन्त्री भएर आफै गर्दै हिँडिराखेका छन् भनिराखेका छन्। यसले प्रहरीको मनोबल गिराउने काम त गरिरहेको छैन कतै? प्रहरीले गरेको कामलाई चाहिँ सुदन गुरुङले विश्वास नगरेर होटेलमा सामान्य काम होटेलमा छापा मार्नको लागि गृहमन्त्री आफै जानु चाहिँ अलिकति विधिभन्दा बाहिर गयो भनिरहेछन्। तपाईँले कसरी लिनु भएको छ सुदन गुरुङको यो किसिमको सक्रियतालाई?
प्रहरीले गर्ने काम प्रहरीलाई नै छोडिदिनुहोस्। सुदन गुरुङजी गृहमन्त्रीको रूपमा जानै पर्दैन। तपाईँ यसरी आफै गएर आफ्नै उपस्थितिमा रेड गर्न थाल्नुभयो भने प्रहरीको महत्त्व घट्छ,
मनोबल पनि गिर्छ पक्का।
मनोबल पनि गिर्छ। किनभने त्यो प्रहरीले गर्ने काम आज गृह अन्य ठाउँमा अब रेड गर्नुपर्ने अवस्था आयो भने गृहमन्त्री नै खोज्ला, अब के गर्नुहुन्छ ल? सम्भव छ?
छैन।
छैन नि। प्रहरीलाई थाहा छ त्यो कुरा। त्यसले गर्दा उहाँ चाहिँ नि काठमाडौँ यो कुरो कहिलेको? हिजोको।
हिजो बेलुकाको आउनु भएको छैन।
उहाँ त काठमाडौँ आउनु भएको होइन र?
उहाँले पठाइदिनु भयो, मिटरबाजी पीडितलाई प्लेनमा हालेर पठाइदिनु भयो।
ए, आउनु भएको छैन। ए ओके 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 ल।
उहाँ फर्किने क्रममा हुनुहुन्थ्यो र फर्किने क्रममा पर्सामा आइपुग्दाखेरिमा उहाँलाई स्थानीयहरूले कसैले सूचना दियो रे यो होटेलमा यस्तो यस्तो किसिमको गतिविधि हुन्छ भनिसकेपछि सुदन गुरुङ आफै त्यो होटेलमा दुईवटा होटेलमा गएर छापा मार्न जाँदा 9 जना व्यक्तिहरूलाई पक्राउ पनि गरेका छन्।
ए ए ए ए त्यो व्यक्तिहरू कस्ता खालको?
हिजो युवतीहरू छन्, युवती र होटेल सञ्चालक।
ए युवतीहरूलाई। ए ओके ओके। ए उहाँ काठमाडौँ आएर फेरि गएको त होइन?
होइन, काठमाडौँ आउँदै हुनुहुन्छ उहाँ।
ओके, होइन, त्यो ठिक छ। उहाँ त्यो वीरगन्जमै मुकाम 12 अथवा वीरगन्जमै टुर मुकाम भएको बेलामा उहाँलाई सूचना आउन सक्छ, आयो होला, राम्रो हो, तर प्रहरीलाई नै सक्रिय गराउनुपर्छ।
हो,
किनभने हो एकदम मैले भने नि तपाईँलाई, हुन त सर्वे सर्वा त गृहमन्त्री नै हो नि, उहाँ नै हो नि, उहाँकै मातहतको प्रहरी हो।
अधिकार मिच्ने काम भयो होइन, गृहमन्त्री नै हो भए पनि आफ्नो एउटा पदीय हैसियतलाई कायम गर्न सक्नुपर्छ।
हो एकदम करेक्ट, पदीय हैसियतमा बस्नुपर्छ। प्रहरीलाई फेरि भोलि गलत काम गर्नेहरूले हल्का रूपमा लिन थाल्यो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुनै अपराध भइरहेछ भने प्रहरी जाँदा सम्बन्धित व्यक्तिले गृहमन्त्री आउनु पर्यो भनिदिन्छ कि के यहाँ त व्यक्ति त होइन, आजभोलि त जे बोल्दा जे गर्दा पनि भएको छ त।
नटेर्ने। हो।
किनभने सबैलाई सोसियल मिडियामा हिरो हुने चाहिँ नि ऊ छ होइन, हिरो हुने चाहिँ नि तपाईँको रोग चढ्या छ, मानसिक रोग चाहिँ नि होइन।
त्यही त, अब यो हाम्रो देशको मन्त्री प्रधानमन्त्रीहरूले यस्तै सामान्यभन्दा सामान्य काममा आफै हस्तक्षेप गरेर प्रहरीहरूलाई गर्न नदिकन आफै उपस्थित भएर गर्ने कारणले गर्दा अहिले जनताहरूको बानी बिग्रिसकेको छ। जनताहरूले सानो सानो कुराको लागि वार्ताको लागि प्रधानमन्त्री नै खोज्ने अवस्था आइसकेको छ।
हो हो
सम्बन्धित मन्त्रीलाई समेत नटेरेर प्रधानमन्त्रीसँग नै वार्ता गर्छौँ हामी भन्ने अवस्था पुगिसकेको छ। झन् सुदन गुरुङ यसरी प्रहरी एउटा हवल्दारले गर्ने काम आफै गर्दै हिँड्न थालिसकेपछि त पीडित जनताहरूदेखि लिएर हरेक व्यक्तिहरूले भोलि पर्सि सुदन गुरुङलाई नै खोज्यो भने, गृहमन्त्रीलाई नै खोज्यो भने त्यतिखेर प्रहरीको औचित्य समाप्त हुँदैन।
हो। एउटा अर्को गम्भीर विषय म तपाईँलाई भन्छु, भोलि प्रहरीलाई आउने सूचनाको स्रोत गृहमन्त्री हुनुभयो भने प्रहरीलाई आउने सूचनाको स्रोतको मुहान भोलि बन्द हुन सक्छ।
हो।
आज गृहमन्त्री हुनुहुन्छ, ठिक छ, उहाँको कार्यकाल अहिलेको प्रधानमन्त्रीले पत्याउन्जेल रहोस्, लामैसम्म रहोस्, उहाँले डेलिभरी एटलिस्ट दिन सक्नुहुन्छ, यङ हुनुहुन्छ, दौड्न सक्नुहुन्छ, कुद्न सक्नुहुन्छ होइन, तत्काल जहाँ जहाँ जानुपर्ने हो त्यहाँ जान सक्नुहुन्छ, यो राम्रो पार्ट पनि हो होइन।
हो।
तर भोलिको सूचनाको स्रोतमाथि प्रहरीको दखल हुनुपर्छ। हरेक कुरामा उहाँलाई नै सूचना जान थाल्यो भने त इमिडिएटली घटना त जिल्लाहरूमा फिल्डमा घट्छ नि त घटना।
हो।
त्यसले गर्दा इन्फर्मेसनमा रिक्तता हुने बित्तिकै के हुन्छ ल मलाई भनिदिनुहोस्। इन्फर्मेसनमा रिक्तता हुने बित्तिकै तपाईँलाई त एक सेकेन्ड समयको पनि सुविधा त हुन्न नि त।
हो।
अपराधमा, अपराध नियन्त्रणमा, रोकथाममा, प्रहरी कारवाहीमा एक सेकेन्ड, एक मिनट त टाढा कुरा भयो, सेकेन्ड को पनि समयको पनि टाइमको सुविधा त हुन्न नि त, घटना त घट्छ।
भर्ने घटना घट्छ। हो।
त्यसले गर्दा प्रहरीलाई नै प्रहरी परिचालन गर्नु एकदम राम्रो हुन्छ। कतिपय हुन्छ, कतिपय इस्युहरूमा गृहमन्त्रीज्यू नै जानुपर्छ।
हो।
ल जस्तो यो पीडित, मिटर पीडित उहाँ जानुभयो, एप्रिसिएट, मैले त भने नि सुरुमै, एकदम राम्रो।
मिटरबाजी पीडितहरूमा
किनभने भोलि सिडिओलाई र एसपी साहबलाई नै उहाँहरूले राखेर वा अथवा मन्त्रालयबाट कोही व्यक्ति सहसचिवलाई खटाइदिनु भयो, वार्ता गर्नुहोस्, भन्नुहुन्छ होइन उहाँहरूले, त्यही विगतमा त्यही भएको
सायद गृहमन्त्री सुदन गुरुङको नियत त त्यो खराब छैन पक्कै पनि, यसमा उहाँको नियत राम्रो छ।
छैन छैन त्यसमा त त्यससँगै
उहाँले गर्न खोज्नु भएको भनेको थिति बसाल्न खोज्नु भएको हो, विधि बसाल्न खोज्नु भएको हो।
हो,
तर यो गर्दा गर्दै पनि कतै कतै यो कुराले गर्दाखेरिमा पछि दूरगामी असर चाहिँ पर्न सक्छ।
पर्छ एकदम हो। प्रहरीको क्षमता है छ, प्रहरीले गर्न सक्छ, प्रहरीलाई हामीले कम आँक्न हुँदैन।
सुरक्षा संयन्त्रलाई विश्वास गर्नुपर्छ, तर सुदन गुरुङले अहिले नगरेको जस्तो देखिया छ।
आज एकदम जस्तो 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 सुदनजी त दुई पटक गरेर अहिले छोटो समय भयो नि त गृहमन्त्रीमा आएको होइन, त्योभन्दा अगाडि त विभिन्न गृहमन्त्री हुनुहुन्थ्यो होइन।
हो हो हो।
उहाँका निर्देशन, उहाँको प्रहरी परिचालन, उहाँहरूको नियत, उहाँको चाहिँ नि जेसुकै लिउँ न, त्यसले त प्रहरीहरूको त हिजोका दिनमा दुरुपयोग भएकै थियो, तर गरेको पनि त प्रहरीले नै थियो नि त त्यो बेला पनि होइन, प्रहरीले नै थियो नि।
थियो। हो।
त्यसले गर्दा प्रहरीमाथि विश्वास गरौँ, प्रहरीले गर्ने कार्यक्षेत्रमा चाहिँ नि हामीले डाइरेक्टली सबै क्षेत्रमा हस्तक्षेप गर्दै गयौँ भने प्रहरीको महत्त्व र प्रहरीको क्षमता, प्रहरीको मनोबल पनि खस्किन्छ र प्रहरीको चाहिँ नि तपाईँको हिजो गरिआएको चाहिँ नि जुन काम हो नि त्यो काममा अलिकति ह्रास के त्यो डेलिभरी पनि प्रभावित हुन सक्छ।
हो हो।
त्यसले गर्दा राम्रो हो एकदम, गएको बेलामा उहाँले गर्नुभएको रहेछ यो कुरा होइन, मैले त्यसलाई नराम्रो मान्दिनँ, तर समग्रमा भन्दाखेरि अब आउने दिनहरूमा पनि उहाँले प्रहरीलाई नै बढीभन्दा बढी परिचालन गर्नुपर्छ।
हो हो। बाटो पर्दा गरे त्यसकै लागि भनेर जानु भएको होइन।
मैले भने नि त्यो पीडितहरूको लागि त एकदम ठिक हो, किनभने उहाँले बाह्रमा सहसचिव नै खटाउनु भयो, सिडिओ खटाउनु भयो, एसपी साहब होला, तर हरेक बुँदामा सहमति गर्दाखेरि त गृहमन्त्रीज्यूलाई नै सोध्नु पऱ्यो नि, हजुर यो बुँदामा यो कुरो भयो, यो कुरामा यो कुरो भयो, उहाँ आफै गइसक्यो त सजिलो भयो नि सबलाई, त त्यो कुरा चाहिँ नि एप्रिसिएट गर्नुपर्छ।
हो हो। हो हो। अब हिजो विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिखमा छोडिदियो। केही दिन अगाडि सम्पत्ति शुद्धिकरण अन्तर्गत पक्राउ परेका विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिखमा छोडिदिइसकेपछि चाहिँ अहिले फेरि सरकारको कार्यशैलीमाथि एउटा प्रश्न उठेको छ। यो सरकारले प्रमाण बिनै, कुनै व्यक्तिको प्रत्यक्ष संलग्नता बिनै एउटा प्रतिशोधकै हिसाबले साँच्चीकै समातेको हो कि क्या हो विष्णु पौडेललाई? नत्र भने त अदालतले त प्रमाण नपुगेको कारणले भनेर छोडिदियो। दीपक भट्टसँगको साझेदारी कनेक्सन पनि अहिलेको प्रमाणको आधारमा देखिएन भनिदिएको छ। त्यसको अर्थ त साँच्चीकै यो सरकारले गरेको काम, गरेको कारबाहीहरू चाहिँ असफल हुँदै गएको हो कि क्या हो जस्तो भन्ने प्रश्न उठेको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब गोकर्णजी यो के हो भन्दा मैले तपाईँहरूसँग पनि यो विषयमा पौडेलजीको बारेमा मैले पहिला पनि तपाईँहरूसँग बोलेको छु।
हो।
मैले के भने भन्दा अहिले प्रतिशोध प्रतिशोध भनेर हल्ला त भयङ्कर गरियो होइन, तर अदालतको कार्यक्षेत्रसम्म यो मुद्दा गएकै छैन। हेर्ने त अदालतले हो नि, अदालतले तथ्य र प्रमाणमाथि तत्काल उपलब्ध गरेको अभियोजनमा तत्काल उपलब्ध भएका तथ्य र प्रमाणमाथि टेकेर अदालतले निर्णय गर्छ नि त। अदालतको बोली हो, मैले त्यही भन्दैछु, कतै अभियोजनमा कमजोरी देखियो कि, मैले भन्न खोजेकै त्यही हो, अभियोजनमा कमजोरी देखियो कि होइन, त्यो पनि हुन सक्छ नि त।
तर प्रमाण त सङ्कलन गर्नै सकेन नि त सरकारले। हो हो हो।
यही मात्रै मुद्दा, यही मात्रै विष्णु पौडेलजीको मात्रै मुद्दा चाहिँ नि भनौँ न, अहिले त अदालतको अन्तिम निर्णय त होइन नि, अन्तिम निर्णय होइन, तर साधारण तारिखमा छुटेको चाहिँ अर्थ के हो त?
होइन होइन।
जस्तो यही मुद्दामा दीपक भट्टलाई कति लाख चाहिँ माग गरेको छ,
खै कति लाग्छ?
धेरै रकम छ क्यारे, धेरै रकम चाहिँ माग गरेको छ।
धेरै रकम धरोटीमा।
त्यो भनेको उहाँको मुद्दामा केही दम छ है। अब अदालतले उहाँको सम्बन्धमा, भट्टजीको सम्बन्धमा अब के अरे म्यादभित्र होइन मुद्दा छिन्दाखेरि होइन पूर्वपक्ष गर्दा अब हेर्छ नि राम्रोसँग, त्यो बेलामा अदालतमा उपलब्ध भएका प्रमाणहरूलाई होइन अब विभिन्न स्रोतबाट चाहिँ नि अदालतले अन्य प्रमाण पनि चाहिँ हेर्छ, बुझ्छ होइन, त्यो प्रमाणको विश्लेषण गर्छ, त्यसपछि निर्णय हुन्छ होइन, त्यो कुरो बेग्लै छ।
हो। हो।
पौडेलजीको हकमा तपाईँले भन्नुभयो, अहिले कतै पनि उहाँको सेयरमा लगानी भएका विषयहरू र के टोबाकोमा पनि उहाँको के अरे सहजकर्ताको मात्र भूमिका खेलेको, प्रत्यक्ष रूपले संलग्नता नभएको लगायतका कति 5-6 वटा बुँदामाथि आधार टेकेर अदालतले अहिले निर्णय गरेको छ।
नदेखिएको टेकेर।
यो अन्तिम निर्णय पनि होइन होइन, तर भोलि अन्तिम निर्णय आउँदा पनि उहाँलाई होइन धरोटीमै छोड्ने अवस्था अथवा साधारण तारिखमा छोड्ने अवस्था पनि आउला, तर हामीले अभियोजन गर्दाखेरि उहाँको विरुद्धमा प्रमाणयोग्य तथ्यहरू प्रमाणहरू कतिको पेश गरेछौँ त्यसमा चाहिँ नि तपाईँको के अरे ऊ हुन्छ के, त्यसकै आधारमा निर्णय हुने हो। अब तपाईँले भन्नुभयो अघि विष्णु पौडेलजीको मात्रै होइन, अन्य अन्य मुद्दाहरू पनि अब धेरै छन्। अब अन्य मुद्दाहरू पनि त्यसै गरेर उठान गर्दाखेरि अब त्यसमा प्रशस्त गृह कार्य गर्न पर्ने अवस्था चाहिँ आयो।
तयारी गर्नुपर्ने देखियो।
मलाई चाहिँ नि त्यस्तो लाग्छ। हेर्नुहोस्,
यो हिजोको जुन अदालतको आदेशपछि छोडिदिएपछि अहिले एमाले भनिरहेको कुरालाई मलजल पुग्ने काम भएको छ। प्रदीप गेवालीले त भनिसक्नु भएको छ, बालेन सरकारको प्रतिशोधी कदम विरुद्ध विशेष अदालतले छताछुल्ल पारिदियो पनि भनिराखेको छ। साँच्चीकै प्रतिशोधै भएको हो कि क्या हो जस्तो जनतालाई भान पनि पर्यो, किनभने अदालतले छोडिदिएपछि त अदालतले त विश्वास गर्नै पर्यो।
पर्छ।
यो हुँदै गर्दाखेरिमा अब अहिले रासोपाकै सांसद जो यज्ञमणि न्यौपाने हुनुहुन्छ, उहाँ पहिला कानुनको एउटा ऊ पनि हुनुहुन्थ्यो, अहिले सांसद हुनुभएको छ। उहाँले चाहिँ यसरी विष्णु पौडेलको केसमा अदालतले साधारण तारिखमा छोडिदिइसकेपछि चाहिँ उहाँले भन्नुभएको छ, अब अदालतलाई पनि विशेष समीक्षा गर्ने बेला आयो, निर्मम समीक्षा गर्ने बेला आयो अदालतलाई भनेर उहाँले बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। यो कसरी लिनुभएको छ यसलाई?
उहाँले कोही व्यक्ति अनिवार्य रूपले पूर्वपक्ष हुनुपर्छ भन्दैमा पूर्वपक्ष हुने, यो व्यक्ति चाहिँ पूर्वपक्षमा जानुहुन्न भन्दैमा त्यो व्यक्ति चाहिँ नि बाहिर आउने, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। कानुन व्यवसायीले होइन, उहाँहरूले पनि त कतिपय मुद्दाको त बहस गर्नुभयो होला नि त, कतिपय मुद्दाको त उहाँहरूले पनि के नाम भन्नुभयो, यज्ञमणिजी, उहाँले पनि त कति मुद्दाको त बहस त गर्नुभयो होला नि त होइन।
हो हो। यज्ञमणि न्यौपाने गर्नुभएको छ, हो हो।
अब त्यसरी कानुन व्यवसायीले बोल्न हुन्न।
कानुन व्यवसाय त्यसमा त अहिले त सांसद हुनुहुन्छ, जिम्मेवार व्यक्ति हो।
सांसद पनि अहिलेको सरकारको होइन सांसद हुनुहुन्छ, त्यसरी बोल्न हुन्न।
अहिलेको सरकारको।
अदालतमाथि हामीले विश्वासै गर्न छोड्ने हो भने विश्वास गर्ने को माथि? अदालतले हामीले नसोचेको पनि त मुद्दा चाहिँ नि पूर्वपक्ष गरेको देखिएको छ नि त विगतमा पनि।
हो हो
त्यसले गर्दा के हो, अब हामीले समीक्षा गर्नु पर्यो कि जस्तो यो चाहिँ नि सम्पत्ति शुद्धिकरण विभागको मुद्दा हो क्यारे होइन, यो सम्पत्ति शुद्धिकरण विभागको मुद्दा हो।
हो हो हो।
अब विभागले अब कति प्रयत्न गरेको थियो होइन उहाँको विरुद्धमा प्रमाण सङ्कलन गर्न होइन। अब उहाँहरूले दिएको प्रमाणलाई चाहिँ नि अदालतले होइन कतिको विश्वसनीय ठहर्यायो, त्यो त अदालतको कार्यक्षेत्रको कुरा हो। अझ पनि मुद्दा त टुङ्गिसकेको त अवस्था होइन। अहिले साधारण तारिखमा राख्दाखेरि उहाँ भाग्न पनि सक्नुहुन्न, मुद्दाको प्रमाण टेम्परिङ पनि गर्न सक्नुहुन्न होइन। त्यो अवस्था रहेको हुँदा उहाँलाई अहिले साधारण तारिखमा छोड्यो होला। अब हेरौँ अन्तिमसम्मको निर्णय चाहिँ के आउँछ। तर अब आगामी मुद्दाहरू अगाडि बढाउँदा सरकारले पनि अथवा अनुसन्धान गर्ने निकायले पनि प्रशस्त आधार गोकर्णजीको विरुद्ध अब यो मुद्दा हामी लिएर जानुपर्छ भन्दाखेरि अब दुईचोटि सोचेर के साँच्चीकै गोकर्णजी पूर्वपक्ष हुने खालको डकुमेन्ट छ त हामीसँग, अथवा हामीले अझै मेहनत गर्नुपर्ने हो कि अनुसन्धानको त्यो के अरे प्रमाणहरू सङ्कलनमा विश्लेषणमा, त्यो कुरा चाहिँ नि अब महत्त्वपूर्ण हुन आउँछ।
निकायले पनि सोच्नुपर्छ। अब विष्णु पौडेल पक्राउ गरिसकेपछि धेरैलाई लागेको थियो अब पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू भटाभट पक्राउ पर्छन्, अब ठुलो माछाहरू जम्मै जेलमा कोचिन्छन् भनेर धेरैको विश्लेषण थियो। अब विष्णु पौडेलले छुटिसकेपछि त त्यो सङ्कट पनि अहिलेको लागि टर्यो भन्दा हुन्छ होइन?
अब त्यही त्यो मैले भने नि, अब जो जो मान्छे विरुद्ध उजुरी आयो, उजुरी आउने बित्तिकै उहाँलाई अनुसन्धानको दायरामा प्रवेश गराउनुभन्दा सरकारले अथवा निकायहरूले अब गम्भीरताका साथ चाहिँ सोच्नुपर्छ।
प्रमाण सङ्कलन गरेर मात्रै।
जस्तो धेरै छन् नि त मुद्दाहरू होइन, ओम्नी भन्छ, के के भन्छ, के के भन्छ, धेरै छन् नि त।
हो हो हो।
साँच्चीकै अब ती मुद्दाहरू जस्तो अहिले पनि विष्णु पौडेलजीको विरुद्धमा त धेरै कुराहरू आयो नि त, धेरै कुराहरू आयो होइन।
आए।
हामीले पनि तपाईँहरूसँग चाहिँ नि यो मुद्दाको बारेमा, उहाँको गिरफ्तारीको बारेमा टिप्पणी गर्दा होइन, पक्कै पनि सरकारले अब के आधारमा गिरफ्तार गर्यो त्यो आधारहरूलाई त चाहिँ नि के अरे कोर्टले हेर्छ। सुरुवाती दिनमा त हामीले पनि गम्भीरता साथ लियौँ नि, किनभने चार चार पटक म्याद थप्यो, करिब करिब 21 दिनै पुग्यो क्यारे होइन, 3 दिन 5 दिन कति कति दिन, फेरि 3 दिन, यसै गरेर उहाँ लामो समय बस्नुभयो होइन।
हो हो। पुग्यो पुग्यो पुग्यो। लामो समय बस्नुभयो उहाँ, 7 दिन गर्दै उहाँ। हो
मलाई लाग्छ 21 दिन जस्तो लाग्छ होइन, 21 दिन जस्तो करिब अन्तिममै चाहिँ पेस भयो नि त होइन।
हो हो।
यो त यो मुद्दाको त समय लाग्छ अझै 90 दिन, 90 दिन, 90 दिन हो।
धेरै 51 दिनसम्म 90 दिनसम्म राख्न पाइन्छ।
तर अहिले चाहिँ नि अब त्यो उहाँहरूले अनुसन्धान सिद्धाएको कारणले गर्दा पेस गरिदिनु भयो होला। त्यो पनि अब धेरै पटक चाहिँ नि सत्तामा बसेको व्यक्ति होइन, अब सुविधा दिएको होला, त्यो पनि हुन सक्ला।
सुविधा दिए होला सायद।
तर तपाईँको के भन्दा मैले के के भनिरहेको थिएँ अहिले तपाईँलाई भने, के अरे अन्तिम करिब करिब अन्तिम दिनसम्म राखे जस्तो देखियो नि त। सुरुवाती दिनमा त हामीले पनि के हो यो मुद्दा चाहिँ अलिक गम्भीर खालको छ कि, किनभने अदालतले पनि त मिसिल हेरेर होइन, प्रहरीको प्रहरी प्रतिवेदन जुन अभियोजनको रूपमा गयो होइन, अभियोजनमा भएका कुराहरूलाई राम्रैसँग गम्भीरताका साथ अदालत हेरेरै पटक पटक म्याद चाहिँ दियो नि त।
म्याथ थप गरेको हो।
त्यो म्याद दिएको दिनसम्म पनि उहाँलाई पूर्वपक्ष गर्नै पर्ने सम्मको प्रमाणहरू पाएन होला।
हो।
त्यही नै हो, त्यही कारणले गर्दा उहाँ छुट्नुभयो।
त्यस कारणले छुट्यो। अब यो बिचमा प्रचण्डलाई पनि पक्राउ गर्ने हल्ला थियो, प्रचण्डलाई पक्राउ गर्ने हल्ला चलिरहेकै बिचमा प्रचण्ड अहिले श्रीलङ्कातिर हुनुहुन्छ। कतिपयले त्यस प्रचण्ड पक्राउ पर्ने डरले सुटुक्क श्रीलङ्का भागे पनि भनिरहेका छन्। वास्तवमा के हो, प्रचण्ड चाहिँ श्रीलङ्का भागेकै होला कि के होला न?
मैले गोकर्णजी उहाँको प्रचण्डजीको मैले कार्यक्रममै चाहिँ समाचार बनेर आएको जस्तो लागेन मलाई त। मैले त हेरेको छैन कहीँ पनि, न त तपाईँले हेर्नुभयो कि हेर्नु भएको छैन थाहा छैन।
श्रीलङ्काको कार्यक्रमको कुरा,
त्यो के कार्यक्रम हो?
त्यहाँको कार्यक्रम ठ्याक्कै थाहा भएन, तर कुनै एउटा फङ्सन केही भन्ने जस्तो कुरा आएको छ।
होइन, पूर्व प्रधानमन्त्री जाने कार्यक्रम होइन, सबै बाहिर आउँछ नि, तर मैले यो पटक उहाँको कार्यक्रम देखेको छैन।
हो हो हो,
मैले त अब तपाईँहरूले सोध्नुहुन्छ खोज्नुहुन्छ, हो थाहा छैन।
श्रीलङ्का गएको कुरा आएको छ, त्यहाँ के को लागि गयो, कसको लागि गयो त्यो खासै आएको छैन। त्यो
अब हेरौँ, अहिले हेर्नुहोस्, अब कोही नेता बाहिर जानै नहुने भयो क्या यहाँ त। कोही मान्छे अब कोही नेता अब हुन एउटा नजिर उहाँहरूले नै बसाइदिनु भयो, शङ्का गर्ने आधार उहाँहरूले नै बनाइदिनु भयो।
बसाल्नु भयो
अब अहिले रेस्टुरेन्टमा हिँडेको देख्छु देउवाजी होइन, पूर्व प्रधानमन्त्रीजी म्यामलाई लिएर होइन, अब दाहिने हात चाहिँ नि फ्र्याक्चर भयो भन्नुहुन्छ।
देउबाहरू। हो हो, भाँचियो भन्ने कुरा आयो।
अब यो पुरानो फोटो हो कि म्यामले फेरि केक खुवाइरहेको मैले देखेँ, त्यसमा फेरि उहाँको हात ठिक छ, त्यो पुरानो पनि फोटो होला होइन, नयाँ त नभनौँ, अलिकति हेर्दा त्यो पिक्चर हेर्दा पनि अलिक पुरानै हो कि जस्तो पनि मलाई उतैको पनि हुनसक्छ, सक्ला होइन।
हो हो हो, पुरानै हो, तर उतैकै हुनसक्छ, हुन चाहिँ भर्खर भर्खर गएको बेलाको हुनसक्छ।
हात भाँचिने भन्ने कुरा स्वाभाविक। मै कतिचोटि टोइलेटमा लडेको छु, अहिले पनि दुख्छ यो हात, हेर्नुहोस् होइन, मै लडेको छु, मै नै त्यो के अरे इनारमा खस्या छु, 30 फिटको इनारमा, आफै डोरीको सहायता नलिकन म फेरि बाहिर पनि आएको छु, हेर्नुहोस्।
हो हो हो।
लडिन्छ, त्यो हुन्छ, भवितव्य हुन्छ होइन, नहुने भन्ने कुरा होइन।
त्यही त, देउवाहरूकै कारणले चाहिँ अहिले कोही मान्छे विदेश जानु बित्तिकै भाग्यो भन्ने खालको कुराहरू उठेको छ क्या।
हो, आउनु भएन उहाँ, अब बिरामी नै भएको भए तापनि होइन, त्यसलाई चाहिँ नि विश्वास गर्नुहोस् है नेपाली जनताले, नेपाली सरकारले पनि विश्वास गर्नु है, हेर्नुहोस् है भनेर पक्कै पनि प्रमाण लाग्ने फोटोहरू त उहाँले हाल्नुहुन्थ्यो होला पक्कै पनि, खोइ त्यो पनि आएन।
देउवाहरू फर्केनन् किनभने। हो हो हो।
त्यही भएर पनि किन लामो समय भयो? त्यस्तो व्यक्ति, 5 पटक देशको प्रधानमन्त्री भएको व्यक्ति, उहाँको स्पाउस नै हिजोसम्म चाहिँ नि फरेन मिनिस्टर हुनुहुन्थ्यो होइन, उहाँहरू बरु फेस गर्नुपर्छ।
हो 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 हो।
कानुन तपाईँले नै बनाएको कानुन हो, अब तपाईँले नै बनाएको कानुनसँग तपाईँलाई विश्वास छैन र त्यो अर्थमा चाहिँ मैले बुझ्छु के फेरि उहाँहरूले नै होइन त बनाएको कानुन त, यत्रो वर्ष उहाँहरू बस्नुभयो होइन सत्तामा, उहाँहरूले बनाएको कानुन विश्वास गर्नुपर्छ, फेस गर्नुहोस्। अब ऊ विष्णु पौडेलजी त फेस गर्नुभयो त, उहाँले गर्दै हुनुहुन्छ, प्रमाण हो के, अदालतले विश्लेषण गर्ने प्रमाण हो।
फेस गर्नुभयो। बरु एमालेका नेताहरू फेस गर्दै हुनुहुन्छ अहिले धेरै।
हामीहरू प्रहरीले, अनुसन्धान निकायले, आर्थिक अपराध हेर्ने निकायहरूले त सक्दो प्रमाण सङ्कलन गरेर मुद्दा अगाडि बढाउँछौँ होइन, त्यसमाथि विश्लेषण गर्ने, फाइनल निर्णय दिने त अदालतले हो नि होइन।
भनेपछि यो प्रचण्ड त्यहाँ श्रीलङ्का गएको कुरालाई चाहिँ मान्छेले दुईटा कुराले हेरेको छ। एउटा भनेको पक्कै भागे प्रचण्ड भनेर हेरेका छन्, अर्को भनेको प्रचण्ड भनेको फेरि उथलपुथल गर्ने मान्छे हो, अस्ति नै भन्दै हुनुहुन्थ्यो म अब छिट्टै उथलपुथल गर्छु भनेर कतै श्रीलङ्का गएर उथलपुथल गर्नको लागि तयारी त गर्न थाल्नु भएन भन्ने नजरले पनि हेरेको छ यो।
गोकर्णजी, कुनै पनि देश जाँदाखेरि, खास गरेर एसियन कन्ट्रिजहरू जाँदा, किनभने एसियन कन्ट्रिज हाम्रा छिमेकी साउथ इस्ट एसियन कन्ट्री लगायत होइन, एसियन कन्ट्री हामी गयौँ भने पनि बढीमा जाँदा आउँदा 1.5 दिन लाग्छ होइन, फ्लाइट के ट्रान्जिट पनि हुन्छ नि।
अह अह हो अह
नभए श्रीलङ्का भन्ने कुरा त अब सिधै यहाँबाट चाहिँ नि ड्रागन एयर हो क्या अरे, होइन ड्रागन होइन, ड्रागन त कुन हो जे होस्, श्रीलङ्का डाइरेक्ट यहाँबाट ऊ छ कि छैन फ्लाइट, थाहा छैन मलाई, नभए भारतबाट भाया इन्डियाबाट हुन्छ कि कुनै थाहा छैन, तर पनि नजिकका देशहरू छन् भने त एक दिनमै जाने आउने अवस्था हुन्छ नि।
थाहा भएन त्यो मलाई। हुन्छ।
त्यसले गर्दा कम्तीमा पनि उहाँ श्रीलङ्का जानुभयो भने 7 दिन जति कमेन्ट गर्न हुन्न के, 7 दिन जतिमा त वर्कसप भयो, गोष्ठी भयो, मिटिङ भयो भने त बढीमा 2 दिन 3 दिनको हुन्छ नि त, त्योभन्दा बढी त हुन्न नि।
ए भने 7 दिनसम्म पनि फर्केन भने चाहिँ त्यतिखेर चाहिँ शङ्का गर्न सकिन्छ, भागे कि क्या हो भन्ने शङ्का गर्न सकिन्छ।
त्यतिखेर बल्ल चाहिँ नि अनि हामी उ गरौँला नि, कहाँ हो के हो, कहाँ जानुभयो उहाँ, कहाँ हराउनु भयो भनेर टिका टिप्पणी गरौँला नि। अहिले 7 दिनसम्म त जाँदा आउँदै भन्नुहोस् न 2 दिनको कुरा गरौँ होइन।
हो हो हो।
अब त्यो शरीरका व्यक्ति उहाँहरूलाई पनि रेस्ट चाहिँ चाहिन्छ, 1-2 दिन चाहिँ इन्गेज हुनु होला। त्यहाँ पनि त तपाईँको उहाँहरूको पार्टीलाई अहिले पो नेकपा भयो त, हिजो त माओवादी नै थियो।
माओवादी हो।
अब त उहाँहरूको पार्टीसँग सम्बन्ध राख्ने के अरे शुभचिन्तकहरू त्यहाँ पनि होलान्, कार्यकर्ताहरू होलान्, भेटघाटको कार्यक्रम होला, प्रवासी नेपालीहरू होलान्। त्यसले गर्दा एटलिस्ट 7-8 दिन त हेर्नै पर्छ कि। हामी त ल जानुभयो भनेपछि अब जानै नहुने भयो त्यहाँ त। जस्तो नयाँ सरकार बन्ने बित्तिकै यो हो के सुशीला म्याङको सरकार बन्ने बित्तिकै ल यो पनि भाग्यो, यो पनि भाग्यो भने त्यो बेलामा त मलाई थाहा भएसम्म 15 देखि 20 जना नेताहरू त दिल्लीमा हुनुहुन्थ्यो।
हो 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 हो।
जाने आउने क्रम थियो कि कोही स्वास्थ्यको लागि, कोही के को लागि, जानै नपाउने भन्ने त होइन नि त।
त्यो भागे भन्नु चाहिँ अलिकति मिल्दैन अहिलेकै अवस्था।
अहिलेलाई हेरौँ न, अहिलेलाई चाहिँ नि त्यस्तो चाहिँ नि तपाईँको टिप्पणी गरिहाल्न हतार हुन्छ।
अब यो बिचमा सरकार के हुने हो, ढल्ने हो कि के हुने हो भनेर शङ्काहरू अहिले पनि नचल्ने होइन, चल्छ। किनभने बेला बेलामा नेताहरूले धम्की दिइराख्नुहुन्छ, विपक्षी नेताहरूदेखि हरेकदेखि दसैँसम्म यो सरकार ढालेर छोड्छौँ भन्ने धम्की दिनुहुन्छ। त्यसै जनताले पनि कतै ढल्छ कि क्या हो भन्ने लागिरहेको अवस्थामा हिजो दुर्गा प्रसाईले फेरि एउटा सनसनीपूर्ण खुलासा गर्नुभयो। दुर्गा प्रसाईले हिजो भन्नुभयो, अब दसैँको आसपासमा विदेशी सेना नेपालमा आउँछ, यहाँ दोस्रो दलाई लामा एउटा बनाउँछ, त्यो दलाई लामालाई त्यो विदेशी सेनाले सुरक्षा दिन्छ र यिनीहरू फेरि भाग्नुपर्छ, यो सरकार ढल्छ भनेर भन्नुभएको छ। यो के आधारमा भन्नुभयो होला दुर्गा प्रसाईले?
विदेशी सेना भन्नाले कुन सेना?
सायद उहाँले भन्नु खोज्नु भएको अमेरिकी होला।
अमेरिकी के को लागि आउने?
यहाँ अब देश कब्जा, राज्य कब्जा, सत्ता कब्जा गर्नको लागि उहाँले भन्नु खोज्नुभयो।
आउँछ त सेना, आउँदैन र? सेना यहाँ सेना आ छैन, आएको छ नि।
ओहो।
आर्मीको निम्तामा आछ, सुरक्षा सम्बन्धी गोष्ठीहरूमा आछ, प्रशिक्षण कार्यक्रममा आछ, 5 खालको चाहिँ नि ट्रेनिङ सेन्टर को निरीक्षण हेर्नको लागि सालकै 2 चोटि आउँछन् क्यारे, आ छैन? आउँछ त, भोलिका दिन पनि आउँछ त।
ओहो।
गगनजीले त च्यालेन्जै गरिदिनु भएको थियो नि त्यो बेला, एमसिसी चाहिँ नि ऊ एमसिसी नै होइन, आयो भने उहाँले
सेना हो, एमसिसीको बेलामा सेना आयो भने चारपाटा मोडेर थाङकोट काट्छु भन्ने मान्छे उहीँ हो।
उहाँ नै हो नि। अनि आखिर उहाँले त्यो बोलेको कुरा कसैले खिल्ली उडाउन पायो?
अह अह
कोही बोलेको छैन, चुप्प। उहाँको जुन चाहिँ अडान थियो नि उहाँको, त्यो अडान त सत्य रहेछ भन्ने त लाग्यो नि सबैलाई।
अह
खोइ सबै चुप्प छन् त, के को लागि आउने सेना?
अह
होइन, आउन सक्छन्, आर्मीको निम्तामा आउला, सरकारको निम्तामा आउँछ नि।
अह
हामी पनि जान्छौँ युनिफर्ममै, एउटा प्रहरीको नाताले म पनि युनिफर्ममा गएको छु।
हो हो। तर दुर्गा प्रसाईले भनेको चाहिँ सत्ता कब्जा गर्ने आउने गरी आउने भनेर भन्नुभएको छ।
म यस्ता कुराहरूलाई महत्त्व नदिउँ हेर्नु, साँच्चै साँच्चै नदिउँ हेर्नुहोस्। मलाई त कुनै किन फिटिक्कै मलाई त विश्वासै लाग्दैन। यो त कस्तो भन्दाखेरि जनमानसमा त्रास होइन, भ्रम, हजुर उत्तेजना, त्रास, भ्रम होइन फैलाउने यस्ता कुराहरू गर्न हुन्न कि हेर्नुहोस्।
उत्तेजना, उत्तेजना। अह
यस्ता होइन, त्यस्तो अब अवस्था हो भने त अलिअलि त गतिलैसँग अध्ययन त हामीले पनि गर्छौँ के।
राज्यलाई सूचना आउँथ्यो, राज्यलाई सूचना आउँथ्यो होला अहिलेसम्म।
पूर्व नेपाल आर्मी, पूर्व नेपाल प्रहरी, पूर्व सशस्त्र, पूर्व रक्षा विशेषज्ञहरू, पूर्व चाहिँ सुरक्षाकर्मी सबैले चाहिँ अध्ययन गरेरै बसेका छन् के। हामीहरू हावा तालमा बोल्दैनौँ के, धेरै कुरा हामीलाई पनि थाहा हुन्छ। अध्ययन गर्छौँ हामी, खोज गर्छौँ हामी, सर्च गर्छौँ विभिन्न चाहिँ यस्ता चाहिँ इस्युहरूमा के को लागि आउने, त्यो पनि हुन्छ नि त होइन। एउटा अहिले गएको विगतमा एउटा पुराना नेताहरू, काङ्ग्रेसका नेता, एमालेको नेता, माओवादीको नेता, अब त माओवादी छैन, यी उहाँहरूलाई मधेसका नेताहरूलाई एउटा कुरामा चाहिँ हामीले धन्यवाद दिनैपर्छ।
छैन।
जुन के अरे ऊ के तपाईँको आर्मी आउन खोज्यो नि उत्तरी बेल्टमा गतिविधि गर्नको लागि के अरे एसपी के
एएस के भन्छ त्यसलाई, एएसआई हो कि?
अरे हेत्तेरिका होइन, म कस्तो अहिले म तपाईँलाई भनौँला होइन, त्यो कार्यक्रममा चाहिँ आउन खोज्यो नि त्यो बेला होइन, तर सरकारले त्यसमा सम्झौता गरेन होइन। तपाईँको अमेरिकाको एउटा राज्यमा चाहिँ नि तपाईँको नेसनल गार्डसँग मिलेर हाम्रो नेपालको आर्मीले पनि होइन ट्रेनिङ गर्छ कि बेला बेलामा गएर। त्यो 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 चाहिँ नि प्रोजेक्टलाई उनीहरूले के कस्तो मैले भुलेँ त्यो नाम, हेत्तेरिका एउटा एमसिसी भयो होइन,
एसपिपी।
एसपिपी होइन, के अरे कस्तो भुलेको, 100 चोटि बोलेको कुरा जे होस् न, त्यो प्रोजेक्टको लागि होइन, त्यो प्रोजेक्टलाई यहाँ नेपालमा चाहिँ नि ल्याउनुपर्छ विभिन्न योजनाहरू अगाडि सारेर है। फेरि तपाईँको धेरै चाहिँ नि अनुदान दिने शर्त राखेर होइन, तपाईँको दैवी प्रकोपको क्षेत्रमा, उद्धारको क्षेत्रमा होइन सहयोग गर्ने हिसाबले, इन्टेलिजेन्सको चाहिँ नि क्षेत्रमा नेपाल आर्मीले सहयोग गर्ने हिसाबले होइन उत्तरी बेल्टमा चाहिँ नि गतिविधि गर्ने, त्यहाँ प्रशिक्षण ती दिने भन्ने हिसाबले आउन त खोज्यो नि होइन।
हो हो हो। हो हो,
तर नेपाल आर्मीले पनि त्यसमा चाहिँ नि सिरियसनेस देखाएन र पुराना नेताजीहरू पनि जो अहिले सत्तामा हुनुहुन्न उहाँहरूले पनि नेपालको चाहिँ नि अस्मितामाथि होइन उहाँहरूले एकदमै गम्भीर चाहिँ नि ध्यान दिनुभयो के, त्यही कारणले गर्दा त्यो प्रोजेक्ट चाहिँ नि आएको छैन।
मानेन। हो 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 हो
स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी होइन, त्यो त लागू त भएन नि त, विभिन्न स्वरूपमा चाहिँ नि आउन खोजेको थियो होइन।
हो, एसपिपी नै हो। अह, हो हो, भएन भएन।
नेसनल गार्डसँग त हाम्रो आर्मीले चाहिँ नि ट्रेनिङ गर्दाखेरि त्यो आर्मीको त्यो प्रोग्रामको प्याकेजलाई एसपिसीमा एसपी उसमा चाहिँ नि ढाल्ने र त्यसलाई चाहिँ नि तपाईँको सम्झौताको विषय बनाउने भनेर आएको थियो।
अँ, हो
तर नेपालले चाहिँ त्यसमा मानेन। त्यो त हामीले चाहिँ नि प्रेज गर्नै पर्छ हाम्रो त्यो बेलाका चाहिँ नि सरकारहरूलाई होइन।
हो हो, नेताहरूलाई
भनेपछि के को लागि आउने, म त कुरा कहिलेकाहीँ उहाँको कुरा केही कुराहरू मलाई मन पनि पर्छ एकदम, हेर्नुहोस् सही पनि गर्नुहुन्छ कहिले, तर हेर्नुहोस् एउटा उहाँले जोसँग केही व्यक्तिहरू छ, जस्तो दुर्गाजीसँग त अहिले केही जनमत छ नि, हो कि होइन?
पीडितको पक्षमा बोलेको राम्रो छ।
अहिले एउटा पार्टी उहाँहरूले खोल्न पनि होइन राप्रपाबाट छुट्टिएका नेताहरूसँग एउटा चाहिँ गोलबन्द गर्नुभएको छ उहाँले होइन।
हो हो, अब पार्टी खोल्दै हुनुहुन्छ।
अब उहाँ केही व्यक्तिहरू होइन, केही हजारौँको सङ्ख्यामा व्यक्तिहरू आफूसँग भएकाहरूले यस्तो राष्ट्रिय सुरक्षाको विषयमा बोल्न हुन्न के, हेर्नुहोस् बोल्न हुन्न यस्ता कुरामा। बरु अरू कुराहरूमा सरकारको काम कारवाही यो ठिक भयो यो ठिक भएन भन्नुहोस्, औल्याउनुहोस्, गल्ती औल्याउनुहोस्, सतर्कता चाहिँ नि के अरे तपाईँहरूले अपनाउनुहोस्, सडकमा आउनुहोस्, हेल्दी आन्दोलन गर्नुहोस् होइन। हेल्दी आन्दोलन भनेको होइन सरकारलाई गजगजाउने हिसाबले होइन, त्यो राम्रो हो नि।
हो हो हो,
तर यस्तो कुरामा देशको सार्वभौमिकताको कुरामा होइन, भौगोलिक अखण्डताको कुरामा होइन, यो त्यस्तो कुराहरू चाहिँ बाहिर ल्याउन हुन्न।
खण्डताको कुरामा।
हेर्नुहोस्
अब यो केही दिन यतादेखि एउटा चलेको विषय भनेको अहिले निकै बहस भइरहेको विषय भनेको जस्तो प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको अस्ति एक दिन 4 घन्टाको भेटघाटमा भएको छलफलको विषयमा निकै चर्चा चलेको थियो। त्यो बिचमा बालेन शाहले अहिलेको मन्त्रीमा रहेको स्वर्णिम वाग्ले, सोभिता गौतमदेखि विभिन्न धेरै मन्त्रीहरूलाई हटाउन चाहन्छन् रे र रवि लामिछानेलाई त्यो कुरा गरेको र रवि लामिछानेको चाहना चाहिँ बालेन शाहको अहिलेको राजनीतिक अहिलेको सल्लाहकार भनौँ कुमार बेनलाई फेर्नु, तपाईँको सचिवालय सदस्यहरूलाई फेर्नु भन्ने मनस्थितिमा छ अरे भने यिनीहरू दुईजनाको यो कुराले टकराव छ भन्ने कुरा अहिले आइराखेको छ। बालेन शाह रवि लामिछाने बालेन शाहको सचिवालयको सदस्यहरूसँग सन्तुष्ट छैनन् र बालेन शाह चाहिँ रवि लामिछानेले पठाएका मन्त्रीहरूसँग सन्तुष्ट छैनन् भन्ने कुरा आएको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ? साँच्चीकै के स्वर्णिम वाग्लेको पद धरापमा पर्या हो त अब?
यसलाई मैले जहाँसम्म बुझेको छु होइन, न्युजहरू विश्लेषण गर्दा, अध्ययन गर्दा, नेताहरूको अभिव्यक्ति सुन्दा होइन, मलाई के लाग्छ भन्दा पासपोर्टको जुन मुद्दा थियो नि, पासपोर्टको ठेक्का सम्बन्धी मुद्दादेखि नै असन्तुष्टि चुलिएको हो।
ठेक्का प्रकरण हो हो हो।
त्यो मुद्दा अहिलेको पूर्व अर्थमन्त्रीकै जस्तो भयो, उहाँलाई त नर्मलै भनौँ न 5 लाख धरौटी त भनेको त होइन, त्यो त केही पनि होइन होइन। यो नर्मलै त्यो चाहिँ नि उहाँहरूलाई पनि तारेखमा छोड्या हो होइन, तर अदालतमै त्यो मुद्दा विचाराधीन छ। त्यो मुद्दा चाहिँ नि किन बलियो भएन भन्ने कुरा पनि उहाँलाई हटाउने कुरासँग जोडिएको हो कि जस्तो पनि छ। अन्य असन्तुष्टि पनि होला, केही होला।
छन्
अब मेन कुरो त उहाँहरू रविजीको एकदमै नजिक हुनुहुन्छ, दुई तिनजना उहाँ पनि हाम्रो
स्वर्णिम वाग्ले, शोभिता गौतम।
सोभिताजी फेरि आफ्नो क्षेत्रमा मलाई लाग्छ दक्ष हुनुहुन्छ। हिजोदेखि नै मन्त्री नहुँदादेखि नै आफ्नो फिल्डमा उहाँको दक्षतालाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन।
परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि प्रधानमन्त्रीको दूरी बढेको भन्ने कुरा आइराखेको छ फेरि अहिले।
किन हो कुनै अब शिशिर खनालको पनि मलाई लाग्छ भूमिका राम्रै देख्छु म होइन।
दक्षता राम्रै छ।
अब अर्को कुरो, अब स्वर्णिमजीको हकमा उहाँको चाहिँ नि धेरै चौतर्फी विरोध भएको छ होइन। एउटा BYD गाडीकै कुरा आयो, त्यो समितिले समिति बनाउनु भयो, समितिको चाहिँ नि रिपोर्ट बाहिर नआउँदै उहाँले गाडीहरू रिलिज गरिदिनु भयो।
BYD गाडीको कुरा आयो। अह। गरिदिनु भयो। अह।
त्यो बाहेक पनि अन्य इस्युहरू छ होइन, ट्याक्सको कुरामाहरू पनि र कतिपय कुरामा चाहिँ नि प्रधानमन्त्रीलाई नै जानकारी नहुने भन्ने कुरा पनि छन्।
यो ट्याक्सको कुरामा नि केही केही कुराहरू आछ। हो हो हो।
उहाँहरूको आन्तरिक हो यो कुरा। हेर्नुहोस्, यो कुराहरू प्रधानमन्त्रीजी र पार्टी सभापतिजी बसेर यो चाहिँ नि टुङ्गो लाउने विषयहरू हुन्।
अह।
यो चाहिँ नि बजारीकरण गर्ने विषय नै होइन, होइन तपाईँको यो के अरे मिडियाबाजी गर्ने विषयहरू नै होइनन्। यो मात्रै होइन, विपक्षीहरूले का सांसदहरूले गर्ने विरोध त राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसद केही मात्र होइन, धेरै भइरहेछन्, सांसदहरूले नै विरोध चाहिँ नि गरिरहेछन् होइन।
हो हो। अहिले त सरकारको आलोचना राजसभाकै सांसदहरूले गरिराखेका छन्।
अब यो अवस्था आउनु भनेको त्यो पनि कहिले 4 महिनाको बिचमा, हेर्नुहोस् त, एक वर्ष पनि बित्या छैन भने हिजोको बरु पुरानो दलहरूमा बरु एक वर्ष बितिसकेपछि बल्ल विरोधका स्वरहरू सुनिन्थ्यो।
अह।
यो त नयाँ हो नि त। ओहो, नयाँमा पनि अहिलेसम्म कुनै पनि मन्त्री प्रधानमन्त्रीको त कुनै पनि अनैतिक यो हुन्छ नि, त्यसमा कतै देखिया छैन।
त्यो देखिया छैन, देखिया छैन। तर यो प्रधानमन्त्रीको सचिवालयहरूको सदस्यहरू सल्लाहकारहरूको केही केही सल्लाह मान्दाखेरिमा अलिकति आलोचित भएको छ सरकार।
हो, त्यो सही कुरा
अस्ति त्यो गाडी पार्किङ गराएको विषयदेखि लिएर अन्य अन्य केही केही कुराहरूले पनि प्रधानमन्त्रीको निकै इमेज डाउन भएको छ। त्यो गाडी पार्किङको विषय पनि उहाँकै सल्लाहकार कुमार बेनकै सल्लाह हो भन्ने कुरा अहिले आइराखेको छ।
छ। हो,
त्यो हिसाबले हेर्दाखेरिमा यो सिंहदरबार रवि लामिछानेलाई अहिले के सूचना आएको छ अरे भने प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनले सिंहदरबारमा राज्य आतङ्क मचाइराखेको छ भन्ने कुरा आइराखेको छ क्या। त्यस कारणले त्यसलाई हटाउनु त ठिकै कुरा हो नि, होइन?
यदि हो भने त्यो समाचारमा सत्यता हो भने, त्यो समाचारमा सत्यता हो र हाम्रो केही मन्त्रीज्यूहरूको चाहिँ काम कारवाहीमा पनि सत्यता हो भने होइन, उहाँहरू विपरीत गर्दै हुनुहुन्छ। किनभने हाम्रो चाहिँ नि तपाईँको मन्त्रीमण्डल भनेको हाम्रो त तपाईँको के अरे बेलायतको जस्तो छ नि त, वेस्टमिन्स्टर को मा चाहिँ आधारित हो नि त।
हो हो हो।
भनेको प्राइम मिनिस्टर नै सर्वेसर्वा, उहाँको डिसिजन नै अन्तिम, त्यही त हो नि यहाँ होइन।
हो हो हो।
भनेपछि अब प्रधानमन्त्रीसँग नसोधिकन त केही काम गर्न पनि हुँदैन, किनभने गर्ने त मन्त्रीहरूले हो नि होइन।
अह।
मन्त्री स्तरीय मन्त्रालयले पनि निर्णय गर्छ धेरै कुराहरू होइन, केही कुराहरू चाहिँ नि प्राइम मिनिस्टरसँग पनि ठोक्किनु पर्ने हुन्छ। त्यो बेलामा उहाँलाई नै नजरअन्दाज गरेर भोलि समूहगत मन्त्रीहरू हुनुहुन्छ होला, देख्दाखेरि त देखिन्छ नि त, उहाँ यो मन्त्री उहाँको, यो मन्त्री उहाँको चिनिन्छ नि, त्यो त सबैलाई थाहा छ होइन।
हो हो। चिनिन्छ। हो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीकाले नै भन्छन् हामी त बाहिरको मान्छे होइन, चिनिन्छ।
अह अह।
अब उहाँहरूले यो प्राइम मिनिस्टर त हाम्रो के लबीको होइन भनेर उहाँलाई नसोध्ने भन्ने त हुन्न नि त होइन। किनभने समग्रमा एउटै उद्देश्य लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको काम कार्यगत चाहिँ नि के अरे शैली, काम गर्ने चाहिँ नि प्रक्रिया अपनाउँदा प्रधानमन्त्रीको चाहिँ लाई त एउटा नोटिस त गर्नु पर्ला नि होइन, रिपोर्टिङ।
भनेको अस्ति त्यो 4 घन्टा छलफलमा रवि र बालेन बीच चर्काचर्की पर्यो भन्ने कुरामा सत्यता छ जस्तो लाग्छ लाग्दैन?
हेर्नुहोस्, यसमा बालेनजी र रविजी त्यसरी चर्का चर्की गर्ने नेचरको चाहिँ नि हुनुहुन्छ कि जस्तो लाग्दैन। विपक्षीसँग होला बरु, विपक्षीहरूसँग उहाँको नाराजगी, जस्तो रविजीको चाहिँ नि बोल्ने स्टाइल हेर्दा, मञ्चमा हेर्दा उहाँले त विपक्षीलाई त एकदम हदैसम्म चाहिँ नि पेल्ने जस्तो अभिव्यक्ति दिनुहुन्छ नि।
अह। अह। शैली हो। आउँछ। ओहो।
वेरेज प्रधानमन्त्रीजी र उहाँको बिचमा किन रविजीले बनाएको प्राइम मिनिस्टर हो भन्न त धेरैले के भन्छन् भने एक्सिडेन्टल प्राइम मिनिस्टर, त्यो भनेको के भन्दाखेरि मनमोहन सिंह जस्तो सोनिया गान्धी हुने अवस्था थिएन, त्यही भएर उहाँ हुनुभयो होइन।
प्रधानमन्त्री। अह। हो हो हो। अँ अँ।
तर त्यस्तो अवस्था त यहाँ त होइन, योग्य व्यक्ति चाहिँ हुनुभएको छ, योग्य व्यक्ति नै हुनुभएको छ बालेनजी।
होइन होइन, यो अगाडि नै फिक्स भएरै भएको कुरा हो। हो हो हो।
रविजी पनि कम त होइन, आफ्नो ठाउँमा उहाँले पनि प्राइम मिनिस्टरसिप पाउनुभयो भने उहाँले पनि मजाले रन गर्नुहुन्छ, त्यसमा त कुनै दुई मतै छैन नि।
त्यही त, त्यो दिन चर्काचर्की भयो प्रधानमन्त्री र रविको भन्ने कुरा आयो।
अब
भोलिपल्ट त्यो सन्देशलाई खारेज गर्नको लागि भनेर रवि र बालेन सँगै मिलेर संसदमा एकैचोटि छिरे संसदमा। त्यसले चाहिँ त्यो कुराहरूलाई खारेज गराइदियो सायद।
हो, मैले त यो कुरो ठ्याक्क तपाईँले मैले अस्ति बोलेको कुरो ठ्याक्क बोलिदिनु भयो, मैले पनि त्यही भनेको, उहाँहरूले एकताको सन्देश दिन पनि त्यसरी जानुभयो, त्यो जरुरी पनि थियो।
अह। अह। उम्,
जस्तो गोकर्णजी, एउटा परिवारमा एउटै होइन तपाईँको दाजुभाइ होइन को बिचमा
उम्, उम्,
समस्या आउँछ। अभिभावकले सम्झाउन खोज्छ, तर पनि वातावरण तत्काल चाहिँ नि होइन, तत्काल के अरे अभिभावकले पनि घरको सदस्यहरूसँग चाहिँ नि वार्ता गर्दा कुनै कुरामा असन्तुष्टि हुँदा चर्काचर्की त हुन्छ नि, हुँदैन र?
हो हो हो।
उहाँहरू त अब एउटा पार्टी सभापति, जिम्मेदार व्यक्ति होइन, एउटा चाहिँ नि देशको प्राइम मिनिस्टर, प्राइम मिनिस्टरले गर्ने काम पनि त तपाईँको पार्टीसँग चाहिँ नि सरोकार चाहिँ नि हुने विषय हो नि त।
प्रधानमन्त्री। हो हो हो।
भनेपछि उहाँहरूको बिचमा त समझदारी समन्वय भएन भने त सरकार अगाडि बढ्नै सक्दैन नि। त्यसले गर्दा राम्रो त्यसको केही दिनमै उहाँहरू बाहिर आउनुभयो नि, भोलिपल्टै आउनुभयो, त्यसले राम्रो सन्देश दिएको।
भोलिपल्टै हो।
मैले त त्यही बेला पनि मिडियामा बोलेको थिएँ, एकदम राम्रो सन्देश दिनुभएको छ। अब त्यो सन्देशको अर्थ चाहिँ नि सांसदजीहरूले बुझ्नु पर्यो, जो मिडियामा खुलेआम चाहिँ नि बोलिराख्नु भएको छ।
विरोध गर्नु।
तपाईँहरूको असन्तुष्टि हुन्छ, किन हुँदैन होइन? जस्तो तपाईँ सांसद हुनुहुन्छ, जनताको प्रतिनिधि हो, जनताले पनि तपाईँहरूलाई दबाब दिइरहेको हुन्छ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ नि प्रोजेक्ट ल्याउन, काम गर्न, यो गर्न, ऊ गर्न। त्यसको लागि त कहिलेकाहीँ त सिधै प्राइम मिनिस्टरसँग पनि ठोक्किनु पर्ने हुन्छ। अब सांसदज्यूहरू के भन्नुहुन्छ, मन्त्रीले त भेटै दिन्न, अब प्रतिनिधि सभाको सदस्यले भेट गर्न पाउन्न भने कसले पाउँछ भेट?
आहा। आहा।
भन्नुहोस् न, एउटा गम्भीर हो नि यो कुरा।
हो हो हो।
त्यसले गर्दा मन्त्रीहरूको कारणले गर्दा पनि यहाँ चाहिँ कतै असन्तुष्टिले जन्म लिएको त होइन।
आहा।
यी कुराहरू दुवैजना व्यक्ति एकदमै अहिले तत्काल सिरियस भएर छलफल चाहिँ नि गर्नु भएको जस्तो लाग्छ।
सिरियस भएर छलफल गर्नु राम्रो हो।
4 घन्टे भन्ने समाचारमा आएको हो।
हो हो
तपाईँ पनि भित्र कोठामा हुनुहुन्थेन, म पनि थिएन, खालि समाचारमा आएको कुरामा भर पर्ने होइन।
हो हो। आहा।
खैर, राम्रो होस् सम्बन्ध उहाँहरूको बिचमा, सरकारलाई सबैले सहयोग गरोस्, यो यही चाहिँ नि चाहेका छन् अहिले सबैले।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
धन्यवाद।